आजको भिडियोमा हामी लेसन 17 को बारेमा अध्ययन गर्छौँ है त। लेसन 17, योभन्दा अगाडि लेसन 16 मा चाहिँ 160 वटा खान्जीहरू पढियो। अब लेसन 17 मा 161 नम्बरको खान्जीबाट स्टार्ट गरौँ है त। सुरुमा बनाउने काताकानाको इ, त्यसपछि शनिबारको जस्तो खान्जी है त, दोयोबीको दो जस्तो। सेवा गर्नु भन्नेसँग सम्बन्धित है त, केही कुरा सर्भ गर्नु, सर्भ गर्नु भन्ने अथवा काम पनि कामै भयो एउटा हैन, सर्भिस जस्तै फुड सर्भिस यस्तै यस्तै हैन, अरू अरू सर्भिसहरू भयो, कुनै सेवाहरू है त, सेवा गर्नु भन्ने अर्थ, कुनै कामहरू है त, सेवाको अर्थमा काम है, कसैलाई मद्दत गर्नुवाला सेवा होइन कि काम गर्ने सर्भिसहरू भयो है त। प्रयोग हुन्छ यसको चुका, अर्को चाहिँ सी है, सेवा भन्ने अर्थ। यो सेवा चाहिँ कस्तो, यो क्लियर हुनु चाहिँ कामसँग सम्बन्धित सेवा है त, कामसँग सम्बन्धित सेवा। चुका र सी भन्ने दुईटा उच्चारण हुन्छ। एकमा चाहिँ चुका, चुकाहरू है, चुकाहरू भनेको पनि यही सेवा भन्ने अर्थ हुन्छ है त, सर्भिस, सेवा गर्नु, कुनै काम है त। यो सेवा चाहिँ कामसँग सम्बन्धित सेवा है। चुकाहरू भनेको सेवा गर्नु, सर्भ गर्नु भन्ने अर्थ चुकाहरू। त्यो प्रयोग गर्ने भन्ने चुकाई मास, चुकाई मास चाहिँ त्यो अर्कै हो है फेरि है, यो अर्कै हो, फरक फरक अर्थको भयो। अब 2 नम्बरमा सिगोतो, सिगोतो भनेको पनि काम भनेको भयो है। सिगोतोको सी भनेर याद गरे नि हुन्छ यो खान्जीलाई, सिगोतो भनेको काम। अनि अर्को छ सिक्कातागा नाइ, सिकातागा नाइ भनेको कुनै उपाय छैन, कुनै उपाय छैन, कुनै अप्सनै छैन भन्ने होइन। अब सिकातागा नाइ, सिकाता भनेको गर्ने तरिका हो नि त, गर्ने तरिकै छैन, अब यो सकियो, अब जे हुनु भयो होइन, त्यस्तो अर्थमा चाहिँ सिकातागा नाइ भनेर प्रयोग गर्नुहुन्छ है त। सिकातागा नाइ भनेर, सिकातागा नाइ भनेको कुनै तरिकै छैन, अब उपाय छैन, कुनै मिस्टेक हुँदाखेरि होइन भन्ने, कुनै अप्सनै छैन भन्न पर्यो भने प्रयोग हुन्छ। ल, यो खान्जीको चाहिँ यति। अब अर्को हाम्रो 162 नम्बरको खान्जी, पहिला एउटा लाइन तान्ने, त्यसको तल कोठा, यस्तो बनाउने है त, माथिबाट सर आउने र अनि थोरै टुप्पो दिने। यो चाहिँ कुरा, कुरा जनाउँछ यसले चाहिँ है त, कुरा। उच्चारण हुन्छ कोतो, अर्को जी। कोतो भनेपछि गोतो पनि भइहाल्यो होइन। योबाट एउटा हामीलाई चाहिने मिनिङ सिगोतो, सिगोतो भनेको काम है, सिगोतो, सिगोतो भनेको काम भयो। सीमा यही कुनै सर्भ गर्नु, सेवा गर्नु भन्ने अर्थको खान्जी। अनि यता यो कुरा काम भइहाल्यो, कुरा।
सिगोतो भनेको चाहिँ काम है त। सिगोतो भनेको काम। अब अर्को खाजी। खाजी भनेको आगलागी। खाजी भनेको आगलागी। आगलागी भनेपछि त खा भन्ने खान्जी के को हुन पर्यो? आगोको। अनि त्यसपछि यो भइहाल्यो जी। खाजी। खाजी भनेको आगलागी। अर्को मिनिङ योबाट जान्नुपर्ने योजी। योजी भनेको व्यक्तिगत काम। योजी भनेको व्यक्तिगत काम। सरी, यो खान्जी हामीले अहिले पढ्दैनौँ है त, अहिले नलेखौँ। योजी। योजी भनेको चाहिँ पर्सनल कामहरू। अब अर्को मिनिङ छ योबाट जान्नुपर्ने दाइजी। दाइजी ना विशेषण भएको भएर ना पनि भनिन्छ। दाइजी ना भनेको महत्त्वपूर्ण है, ताइसेचु भने जस्तै महत्त्वपूर्ण भन्ने अर्थ हुन्छ दाइजी ना भनेको। दाइ, दाइजी अनि ना महत्त्वपूर्ण भनेको भयो। अनि लास्टमा एउटा 5 नम्बरमा ए खान्जीको प्रोनाउन्सिएसन कोतो। कोतो भनेको चाहिँ कुरा। जस्तै वातासी नो कोतो भन्यो भने मेरो कुरा, आनाता नो कोतो तिम्रो कुरा हैन। त्यसरी कोतो भनेको कुरा। 162। अब 163 नम्बरको खान्जी यस्तो। यो एउटा बारको खान्जी, किन शुक्रबारको खान्जी हो नि हैन, सुनको। त्यसको पछाडि एउटा कोठा, एउटा कोठा है। अनि सर र तल आउने र यस्तो माथि टुप्पो दिने, कुनाबाट एउटा, अनि यसरी छुने है त, यस्तो यस्तो खान्जी है त। यो चाँदीको खान्जी, सिल्भरको खान्जी है, चाँदी। यसको एउटा मात्र प्रोनाउन्सिएसन हुन्छ गिन। गिन भन्ने चाहिँ प्रोनाउन्सिएसन भयो। योबाट एउटा मिनिङ छ मेन जान्नुपर्ने, गिनको हो। गिनको भनेको चाहिँ ब्याङ्क भनेको भयो। गिन। अनि त्यसपछि कोउमा चाहिँ इकिमासको खान्जी है। यो इकिमासको खान्जी N5 मा पढियो। गिनको, गिनको भनेको ब्याङ्क। अनि यो गिन मात्र भन्यो भने चाहिँ चाँदी भनेको भयो, सिल्भर। गिन भनेको चाहिँ चाँदी है त। ल, योबाट यति है त। 163 नम्बरको थियो यो। अब 164 नम्बरको खान्जी, एउटा कोठा अनि दुईटा तान्ने, एउटा उता एउटा उता है त। यो खान्जीले जनाउँछ सदस्य, कुनै ठाउँको मेम्बर भन्ने अर्थ दिन्छ। यसको प्रोनाउन्सिएसन इन भन्ने हुन्छ सधैँ, यसको कुन्योमी हुँदैन, ओन्योमी मात्र इन है।
एक नम्बरमा योबाट जान्न पर्यो खाइस्याइन। खाइस्याइन भनेको कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी खाइस्याइन। खाइस्याको खाइ भनेको यो भयो, यो चाहिँ स्या, अनि त्यसपछि अहिलेको खान्जी खाइस्याइन भनेको कम्पनीको कर्मचारी। त्यस्तै अर्को गिन्को इन, गिन्को इन भनेको ब्याङ्कको कर्मचारी। गिन्को इन भनेको ब्याङ्कको कर्मचारी है। गिन्कोको खान्जी त हामीले अघि भर्खर पढियो है। गिन्को इन, गिन्को इन भनेको चाहिँ ब्याङ्कको कर्मचारी। तेन इन भनेको कुनै पसलको स्टाफ, पसलको कर्मचारी। तेन भनेको ठाउँमा मिसेको खान्जी N5 मा पढेको, अनि इन, तेन इन भनेको पसलको कर्मचारी। चारमा खाई इन, खाई इन भनेको चाहिँ मेम्बरसिप, सदस्यता भन्ने अर्थ भयो। खाई खाई इन भनेको चाहिँ सदस्यता। यो खान्जीबाट यति मिनिङहरू थिए हामीले मोटामोटी जान्नुपर्ने। अब 165 नम्बरको खान्जी, 165 नम्बरको खान्जी छ यस्तो यस्तो है त। बिचमा चाहिँ थोरै यहाँ हटेन है, यस्तो है त। अनि बाहिर चाहिँ यस्तो आकारको है त। ल यो है त। यो चाहिँ औषधिसँग सम्बन्धित चिजहरूमा प्रयोग गर्ने है त, औषधिसँग सम्बन्धित चिजमा। यसको पनि कुन्योमी हुँदैन, ओन्योमी मात्रै हुन्छ। ई भन्ने चाहिँ उच्चारण हुन्छ है त, ई। योबाट एउटा हामीले जान्नुपर्ने वर्ड ईशा। ईशा भनेको डाक्टर। ई अनि स्याको पढेको छैनौँ, स्या हिरागानामा लेख मैले। ईशा, ईशा भनेको डाक्टर। दुई नम्बरमा चाहिँ ई इगाकु, इगाकु भनेको चाहिँ औषधि विज्ञान भन्ने अर्थ भयो। इगाकु औषधि विज्ञान। ई अनि त्यसपछि गाकु, गाकुमा त मानाबु भन्ने खान्जी भयो है। इगाकु भनेको औषधि विज्ञान। यो खान्जीबाट अरू है त यति है त। ल अब अर्को 166 नम्बरको खान्जी पहिला बनाउने दोयौबीको दो शनिबारको खान्जी यसरी आउने।
यसको तल सूर्यको खान्जी झुन्डाउने। यो खान्जीले मान्छे जनाउँछ है, मान्छेकै खान्जी होइन, जनाउने मात्र हो है, फेरि हितोको खान्जी होइन है त। हितोको हामीले N5 मा पढिसक्यौँ नि होइन। यसले मान्छे जनाउँछ। मोनो अनि स्या भन्ने अर्थ हुन्छ, मोनो र स्या। एक नम्बरमा मोनो, मोनो भनेको मानिस भन्ने अर्थ हुन्छ है त। धेरै जसो हितो नै प्रयोग हुन्छ, तर मोनो भनेको नि पर्सन है, मान्छे भन्ने अर्थ हुन्छ मोनो। मोनो। त्यसपछि अर्को ईशा, ईशा भनेको डाक्टर। अघि हामीले यो भन्दा माथिको खान्जीमा चाहिँ इको खान्जी पढियो, अब अहिले आएर स्याको पढियो। ईशा, ईशा भनेको डाक्टर, औषधि अनि मान्छे जनाएर औषधि गर्ने मान्छे डाक्टर भयो, ईशा। अनि अर्को 3 नम्बरमा साकुस्या, साकुस्या भनेको चाहिँ लेखक भन्ने अर्थ हुन्छ है त, लेखक। साकुस्या, साकुस्या, साकुस्या भनेको चाहिँ लेखक भन्ने अर्थ। अब यो बाहेक पनि अब स्या पछाडि स्या आउने जस्तै उन्तेन स्या होइन, यस्तै यस्तै अरू अरू स्याहरू मान्छेसँग सम्बन्धित चिजहरूमा यो खान्जी राखिदिनु पर्यो। ल अब अर्को 167 नम्बरको खान्जी पढौँ है त। 167 मा पहिला बनाउने काताकानाको इ, त्यसपछि बनाउने कुरुमाको खान्जी, अनि माथिपट्टि चाहिँ हल्का घुमेर आएको यस्तो, तल पनि हल्का माथि गएको अर्को है त। यस्तो यताबाट राइट लागे जसरी यहाँनिर यसो तानिदिन नि पाइन्छ है त, राइट लागे जसरी। अनि फेरि यसलाई हल्का यस्तो कभर गर्ने गरेर म पातलो आकारमा काताकानाको का लेखे जस्तो है त, फेरि लेखेँ है त म यसलाई यस्तो। ल यो चाहिँ काम गर्नु भन्ने अर्थ जनाउँछ यसले, काम गर्नु। यसको उच्चारण हुन्छ हातारा, हातारा। अर्को दो उ। अब एक नम्बरमा चाहिँ हाताराकिमास, हाताराकिमास भनेको काम गर्छु भनेको हुने भयो। अब हाताराको खान्जी त यो भयो, हाताराकी मास काम गर्छु भन्ने अर्थ भयो, हाताराकी मास। अनि अर्को रो उ दो उ स्या, रौदौ स्या। रौदौ स्या भनेको चाहिँ श्रमिक भन्ने अर्थ हुन्छ त, लेबर, श्रमिक भन्ने अर्थ, रौदौ स्या, रौ दो अनि त्यसपछि स्या। स्या भनेको मान्छेसँग सम्बन्धित स्यामा त यो अघिको खान्जी राख्नु पर्यो, रौदौ स्या, श्रमिक, रौदौ स्या। ल 168 नम्बरमा यता घुमेको भयो, यहाँबाट फेरि उता, यसको तल काताकानाको मु बनाउने, मुको तल दोयोभीको दो। ल यस्तो खान्जी है त। यसले जनाउँछ घरको छाना, छाना छतलाई जनाउँछ है त यो खान्जीले चाहिँ। यसको उच्चारणहरू हुन्छ एउटा या, अर्को कोकु, छाना छत। अनि सामानको नामसँग भन्दा चाहिँ पसल पनि जनाउँछ है, यो पनि एकदमै प्रयोग हुने भएको भएर याद गरिरहेको राम्रो। जस्तै किताब पसललाई के भन्छ? होन्या, किताब पसल। होन्या, होन्या भनेको किताब पसल, होन्या भनेको किताब पसल है त। अब दुईमा ओकुज्यो, ओकुज्यो भनेको चाहिँ छत भनेको है त, घरको छत, छाना, ओकुज्यो। ओकुमा पनि यही खान्जी भयो। अनि ज्यो भनेको ठाउँमा त उयोको खान्जी माथिको ओकुज्यो, ओकुज्यो भनेको छाना छत। अनि त्यसपछि यही खान्जीमा चाहिँ अर्को पनि मिनिङ छ 3 नम्बरमा याओया, याओया भनेको तरकारी, तरकारी फलफुल पसल भन्ने अर्थ हुन्छ है त। याओया तरकारी फलफुल पसल। यसमा चाहिँ उच्चारणसँग नमिले पनि यामा चाहिँ 8को खान्जी राख्ने चलन हुन्छ है त। अनि ओ भनेको ठाउँमा फेरि ह्याकुको खान्जी, सयको खान्जी। अनि या भनेको ठाउँमा चाहिँ यो खान्जी भयो। या ओ या भनेको चाहिँ तरकारी फलफुल पसल है। अनि अर्को 4 नम्बरमा छ हेया, हेया भनेको कोठा, हे हेया, हेया भनेको कोठा। ल अब अर्को 169 मा एउटा सानो अनि त्यसपछि एउटा तेर्सो लाइन, भित्रतिर गएका दुईटा लाइन, अनि फेरि अर्कोले जोड्ने, जोडेको यहाँ छेउबाट यता ल्याउनु पर्यो, अनि तल चाहिँ यो खान्जी सेईको खान्जी है त, उमारेको खान्जी, गाको सेईको सेई, उमारे मासको होइन, यसको खान्जी है त। उत्पादन गर्नु भन्ने अर्थ हुन्छ। एउटा उच्चारण चाहिँ उ, अर्को चाहिँ सान, उ र सान। उबाट त अब एउटा मिनिङ भयो उमु, उमु भनेको बच्चा, बच्चा जन्माउनु भन्ने अर्थ हुन्छ है त। उमु भनेको बच्चा जन्माउनु, उमु, उमु भनेको बच्चा जन्माउनु। दुईमा चाहिँ सेइसान सुरु, सेइसान सुरु भनेको उत्पादन गर्नु, उत्पादन गर्नु, सेइसान सुरु। सेईमा गएको सेईको सेई जन्मिने भन्ने अर्थ हो नि त यो खान्जीको पनि। सेई अनि सानमा चाहिँ यही खान्जी भयो, सेइसान सुरु, उत्पादन गर्नु। अनि अर्को शब्द एउटा छ जाइसान, जाइसान भनेको चाहिँ भाग्य भन्ने अर्थ हुन्छ है त। जाइसान, जाई अनि सान, जाइसान भनेको भाग्य। अब यो लेसनको लास्ट खान्जी 170 नम्बरको खान्जी है त। 170 नम्बरको खान्जीमा पहिला एउटा लाइन तान्ने तेर्सो, त्यसको बिचमा चाहिँ सिधा सिधा दुईटा, अनि फेरि हल्का बाङ्गो खालका चाहिँ दुईटा है त। जे होस् चारवटा हुनु पर्यो है त। माथि सानो लेख्दाखेरि टकटक चारवटा भयो भने हुन्छ। त्यसपछि छेउछेउकाको सिधा सिधा जस्तोबाट दुईटा भित्र गएको लाइन तान्ने, अनि एउटा दुईटा तिनवटा तान्ने है, लास्टको थोरै लामो अरूभन्दा। अनि यिनीहरूको बिचबाट तल आउनु पर्यो एउटा, अनि एउटा यता एउटा यता है त। यस्तो खालको खान्जी है त। एकचोटि बनायो, यसलाई फेरि सर बनाउँछु है त म। यस्तो खालको खान्जी भयो है त। ल, यसले पनि जनाउँछ काम भन्ने अर्थ जनाउँछ है त। काम, कामसँग चाहिँ सम्बन्धित चिजमा युज गर्ने यसलाई काम जनाउँछ। यसको चाहिँ कुन्योमी हुँदैन, ओन्योमी मात्र हुन्छ। ओन्योमीको उच्चारण हुन्छ ग्यौ, ग्यो। एक नम्बरमा चाहिँ जान्नुपर्ने योबाट सान, सानग्यो। साङ्ग्यो भनेको चाहिँ उद्योग भन्ने अर्थ हुन्छ है त। उद्योग, सानग्यो भनेको चाहिँ उद्योग भन्ने अर्थ हुन्छ। सान भन्ने ठाउँमा चाहिँ अघि भर्खरै हामीले पढेको खान्जी, अनि ग्यो भनेको यो खान्जी भयो। सानग्यो भनेको चाहिँ उद्योग भनेको हुन्छ है त। अर्को कोग्यो, कोग्यो भनेको कारखाना, कारखाना भन्दा पनि उत्पादन है, उत्पादन। कोग्यो भनेको म्यानुफ्याक्चरसँग सम्बन्धित है। कोग्यो उत्पादन कार्य भन्ने अर्थ हुन्छ है त। उत्पादन कार्य कोग्यो। कौको खान्जी पढेको छैनौँ अहिले, कौ लेखौँ। ग्योमा चाहिँ यो है त। कोग्यो भनेको उत्पादन कार्य। अर्को 3 नम्बरमा जिउग्यो, जिउग्यो, जिउग्यो भनेको चाहिँ कक्षा, लेसन भन्ने अर्थ हुन्छ है त। जिउग्यो क्लास, कक्षा, लेसन, जिउग्यो, जिउग्यो क्लास लेसन। अनि त्यसपछि अर्को क्युग्यो भनेको चाहिँ काम बिदा भन्ने अर्थ भयो त। क्युग्यो भनेको काम बन्द अथवा काम बिदा भन्ने अर्थ है त, बन्द बिदा भन्ने अर्थ। क्युग्यो भन्यो भने चाहिँ आज चाहिँ त्यो ठाउँको काम हुँदैन भन्ने अर्थ लाग्ने भयो। क्युग्यो भनेको चाहिँ काममा बिदा भन्ने अर्थ भयो क्युग्यो। ल, आज अब यो लेसनमा चाहिँ हाम्रो यति नै भयो। 170 वटा खान्जी, 170 वटा खान्जी पढियो। अब अर्को लेसनमा चाहिँ अरू एक्स्ट्रा अरू खान्जीहरूको अध्ययन गरिन्छ है त। ल।
अब आजको भिडियोमा यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस् है त। भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्। योभन्दा पछिको भिडियोमा हामी चाहिँ प्राकृतिक कुराहरूसँग सम्बन्धित चिजहरूको खान्जी पढिन्छ है त। 171 नम्बरको 18 लेसनबाट है त। यो 17 लेसनका खान्जीहरू थिए। अब अर्को 18 लेसनको भिडियोमा भेटौँला है त।